माओवादी पनि वैकल्पिकै थियो, त्यो अहिले घिनलाग्दो गरी इन्डियाको दलाली गर्दैछ। कुनै बेला त्यही माओवादीका प्रचण्ड इन्डिया विरुद्ध सुरुङ युद्ध गर्छु भन्थे। यहाँ त राप्रपालेसम्म आफूलाई वैकल्पिक भन्छ, यता राजा पनि बरालिँदै हिँडेका छन् यही हो मौका भनेर। कहिले भुटान, कहिले इन्डिया, अब चाइना जान्छन् अरे। आफ्ना पालामा केही गर्न नसक्ने निकम्माहरू अनि जनताको निराशामा खेल्न खोज्छन्। ज्ञानेन्द्र शाहभन्दा निकम्मा यो देशमा को छ? विदेशीको इसारामा, क्रिस्चियनहरूको इसारामा त्यो गिरीलाई यता कहाँबाट खोजी खोजी ल्याएर बाउले फ्याँकेको, बाउले ल्याएको गिरी भनेर ल्याएको त्यस्तो पास्चरलाई ल्याएर यहाँ देशमा मास्लो तहमा राख्ने यस्ता क्रिस्चियनबाट चलायमान राजाहरूले यो देशमा हिन्दू धर्म जोगाउँछन् भनेर अनि हिन्दू धर्मका साथीभाइहरू बडो उहाँको जय जयकार गरेका छन्। तिमीले अहिलेसम्म अमेरिकाबाट आउँदा कति पैसा लिएर आएका थियौ? यी घर घरेडी, यहाँको पैसा, यी लग्जरियस गाडीहरू कहाँबाट किन्यौ, के को कमाइले किन्यौ बताउ त। तिमीले टिभीमा हुँदा कति तलब खान्थ्यौ, कति कमायौ? पहिला त्यो एउटा टिभीमा हुँदा र पछि आफूले खोलेको टिभीमा हुँदा त 4-5 लाख भनेका छौ, त्योभन्दा अगाडि कति कमाउँथ्यौ? त्यो बेलाको लाइफ स्टाइल तिम्रो कसरी चलेको थियो त्यो मलाई बताऊ। यो देशमा सबैभन्दा बेइमान, सबैभन्दा ठुलो नटवरलाल कोही हो भने यही रवि लामिछाने हो भन्छन् तिनका ती सहपाठी। यसले प्रधानमन्त्री बन्यो भने, यसले गृहमन्त्री बन्दाखेरि सहकारी दबाउन खोज्यो, यो मान्छे प्रधानमन्त्री भयो भने देश बेच्छ यसले, यो दलालले हामीलाई पनि फसायो त्यो अर्कोसँग मिलेर भनेर उनी भनिराखेको छन्। ती सँगै बस्ने दलाल विद्वान विश्लेषक भन्नुहुन्छ नि तपाईँहरू, यी दलालहरू यहाँ उभिएर के भन्छन्? रवि लामिछानेलाई त जेल लानु हुँदैन थियो, रवि लामिछानेलाई प्रतिशोध साधो, रवि लामिछानेलाई यसो गर्नु हुँदैन थियो, रवि लामिछानेले निस्क्यो भने के गर्छ यिनीहरूलाई? अनि ओर्लेर के भन्छ? यो त फटा नै हो नि, चोर हो नि यो रवि लामिछाने। अहिले रवि लामिछानेको पनि यही भएको इमेज हामीले राम्रो राम्रो बनाएर राखेका छौँ। उहाँको नेगेटिभ पक्षहरू हामीले केही हेरेका थिएनौँ, हामीलाई थाहा पनि थिएन। त्यसैले अहिले जनताहरू रवि लामिछानेको राम्रो मात्र देखिरहेका छन् र उहाँको जय जयकार गरिरहेका छन्। तर के रवि लामिछानेसँग त्यही पोजिटिभ इमेजहरू मात्र थिए? यी नेगेटिभ इमेजहरू जुन आइरहेका छन् यिनीहरूको अनुसन्धान गरिरहँदाखेरि ठिक ढङ्गले अनुसन्धान गर्नुपर्छ कि पर्दैन, गर्न दिनुपर्छ कि पर्दैन? हामी मिडियाहरूले, यहाँका बौद्धिकहरूले त्यसमा बाधा हालेर जतिखेर पनि राम्रो, जतिखेर पनि राम्रो, अनि अर्कालाई रिस उठ्छ जतिखेर पनि नराम्रो। इन्डियातिर बरा लिएर आउनुभयो, भुटानतिर बरा लिएर आउनुभयो, राजा ज्ञानेन्द्र अब चाइनातिर बरा लिन जाने अरे भन्ने कुरा पनि हामीले सुन्छौँ। यदि राजा आयो भने के हुन्छ? राजा आयो भने त्यस्तै हुन्छ, तपाईँको यी क्यामेराहरू यहाँ ठडिनेवाला छैनन्। राजा आयो भने है, पहिलेको राजा आयो, पहिलेकै जस्तो भएर राजा आयो भने। अब प्रमुख कुरा के हो भने राजा कथम कदाचित सबैले सब बाहिरिया शक्तिहरूले लागेर राजा ल्याए भने 5 वर्ष पछाडि यो देशमा एउटा घनघोर क्रान्ति हुन्छ। त्यो क्रान्तिले के गर्छ भने त्यो क्रान्तिले यो देशलाई दुई चिरा बनाउँछ, पूर्व मेचीदेखि पश्चिम कालीसम्म। पहाड एउटा चिरा हुन्छ, तराई अर्को चिरा हुन्छ, पहाड चाइनातिर, तराई इन्डियातिर हुन्छ। यो कुरा ख्याल राख्नुहोस्। अब रविलाई पनि लगेर जाकेको छ, यो त गयो, हाम्रो पालो आयो अब भनेर रमाइरहेका छन् दलाल। अर्का का सबै पार्टीहरू भ्रष्ट र दलाल निकम्मा र अनैतिक छन्। अहिले भएका सबै हामी सब अनैतिक छौँ, अनैतिक भएकोले हामी भ्रष्ट छौँ। पैसा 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 भनेर जतिखेर पनि पैसा पैसा भन्ने मान्छे राजनीतिमा छ। यी अति माओवादी क्रान्तिकारी भनिएका चाहिँ अन्तिममा गएर राजावादी हुँदा रहेछन् कि क्या हो भन्ने कुरामा कम्युनिस्टहरू कुनै पनि अतिवादीहरू, यसको उत्तर चाहिँ के हो भने वास्तविक उत्तर, सटिक उत्तर चाहिँ कुनै पनि एउटा अतिवादी अन्ततः उसको पतन अर्को अतिवादमा गएर हुन्छ। जस्तो अष्टावक्र भन्ने एकजना हत्यारा थिए, सयौँ मान्छेको हत्या गरेका थिए, ती अन्तिममा गएर ती ध्यानी भए बुद्धसँग लागेर, र जसरी उनी हत्या गर्दा कठोरताका साथ हत्या गर्थे त्यसरी नै बुद्धसँग आएपछि कठोरताका साथ ध्यान गर्न थाले र बुद्धले भन्नुहुन्थ्यो यो दुइटै यिनको गलत छ। र अर्को एउटा कुरा, रवि लामिछानेलाई गृहमन्त्री बनाउनुहुन्छ भनेर ऋषि दाईले भन्नुभयो। रवि लामिछानेलाई तपाईँले टिको लाएर गृहमन्त्री बनाएको हो? तपाईँका मन्त्रीले, तपाईँका यो देशका पार्टीले टिको लाएर मनोनित गरेर गृहमन्त्री बनाएको हो कि जनताले छानिसकेपछि उसको पावरले, जनताको पावरले बनेको हो, त्यो पनि ध्यान दिनुपर्छ। त्यसकारण ऊ बनेको हो भने कसैले बनाएको होइन, जनताले बनाएको हो भन्ने कुरा हामीले मान्नुपर्छ। विरोधको लागि विरोध मात्र हुनु हुँदैन, विरोध पनि अलिकति तार्किक चाहिँ हुनुपर्छ। अब विषय छ राजनीतिक, समसामयिक राजनीतिक विषय भनेको छ। अब अहिले दुई तिनवटा त छन् विषय। एउटा छ ठुला दलको सिन्डिकेट छ देशमा, दुईटा ठुला दलले सरकार बनाएका छन्, अनि साना दलहरूलाई काहीँ नभएको छटपटी छ। यताका माओवादी, यताका मधेसवादीहरू अहिले ती टुकुने पार्टीहरू सबै मिलेर बार्गेनिङ गर्छु भनेर मिलिराखेको छन्। यहाँ सानाहरूलाई पनि अर्को छटपटी छ, अर्को खालको छटपटी भइराखेको छ। सबै छटपटिएका छन् दुईटाको सिन्डिकेटको कारणले। जब सिन्डिकेट लागू हुन्छ देशमा, यस्तो छटपटी आउँछ, सानाहरू उठ्न सक्दैनन् र यिनीहरूको बार्गेनिङ दलाली गरेर सत्तामा पुग्ने, जुन यिनीहरू केही गर्नेवाला त थिएनन्, यी दलाली गरिरहेका थिए र दलाली गरेर यिनीहरूको सत्तामा जाने खेतीपाती रोकिएको छ। अनि यसो एकचोटि विचार गर्नुपर्छ, यो देशका सबै पार्टीहरू भ्रष्ट र दलाल, निकम्मा र अनैतिक छन्। अहिले भएका सबै जति पनि खुलेका छन्, यी कुनै पनि इमान्दार छैनन्। किन यी इमान्दार छैनन् भने हामी जनताहरू पनि तुच्छ र अनैतिक भइरहेका छौँ। हामी सबै जनता पनि अनैतिक छौँ। हामी चिया दोकानमा चिया बेच्दा पनि भ्रष्टाचार गर्छौँ, 5 स्टार होटलमा मासु बेच्दाखेरि पनि हामी खसीको मासु भनेर बाख्राको मासु, बुढो बाख्राको मासु त्यो 5 स्टार होटलमा बेचिरहेका छौँ। हामी सब अनैतिक छौँ। अनैतिक भएकोले हामी भ्रष्ट छौँ। हामी भ्रष्ट भएर अनैतिक भएका हौँ या अनैतिक भएर भ्रष्ट भएका हौँ या भ्रष्ट भएर अनैतिक भएका हौँ, यो विचारणीय कुरा छ। देशको राजनीति सुधार्ने हो भने एउटा इमान्दार नैतिकवान नेतृत्व र सिस्टमको जरुरी पर्छ। नेतृत्वले मात्र हुँदैन। यो नेतृत्वमा त तपाईँ बुद्ध आए भने पनि यहाँ हत्यारा बन्छ, दलाल बन्छ। पैसा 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 भनेर जतिखेर पनि पैसा पैसा भन्ने मान्छे राजनीतिमा छ। राजनीतिमा पैसा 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 भन्ने मान्छे आइसकेपछि त्यसलाई कुनै पनि बेला किन्न पनि सकिन्छ, त्यसलाई बेच्न पनि सकिन्छ, पैसा पैसा भन्नेहरूलाई। र हामी फेरि वैकल्पिक भनिरहेका छौँ, नयाँ, हामी चाहिँ नयाँ अरे वैकल्पिक अरे। अब वैकल्पिकहरूको हालत हेर्नुहोस् तपाईँ, वैकल्पिकहरू तपाईँले पुरानादेखि नै जानुहोस्, माओवादी पनि वैकल्पिकै थियो, त्यो अहिले घिनलाग्दो गरी इन्डियाको दलाली गर्दैछ। कुनै बेला त्यही माओवादीका प्रचण्ड इन्डिया विरुद्ध सुरुङ युद्ध गर्छु भन्ने, अहिले त्यो वैकल्पिक के गर्दैछ, इन्डियाको दलाली गर्दैछ। यो सरकार ढाल्नुपर्छ भनेर इन्डियाको दलाली गर्न लागेको छ। त्यस पछाडि आएका वैकल्पिकहरू, यहाँ त राप्रपालेसम्म आफूलाई वैकल्पिक भन्छ, अनि यहाँ जनताहरूमा छटपटी देखिएको छ, जनताहरूको छटपटी छ, उकुस मुकुस छ, यो व्यवस्थाबाट जनता आजित छ, यो चाहिँ मौका हो, यो बेला अलिकति चलखेल गर्न पाइयो भने त सत्तामा पुगिन्छ भनेर सबका सब रमाइरहेका छन्। अब रविलाई पनि लगेर जाकेको छ, यो त गयो, हाम्रो पालो आयो अब भनेर रमाइरहेका छन्। दलाल अर्का फटाहा बेइमान अनैतिकहरू। यता राजा पनि बरालिँदै हिँडेका छन्, यही हो मौका भनेर, कहिले भुटान कहिले इन्डिया, अब चाइना जान्छन् अरे। आफ्ना पालामा केही गर्न नसक्ने निकम्माहरू अनि जनताको निराशामा खेल्न खोज्छन्। ज्ञानेन्द्र शाहभन्दा निकम्मा यो देशमा को छ? आफूले सर्वशक्तिमान सत्ता पाउँदाखेरि, सबै थोक पाउँदाखेरि देशका जनताहरूलाई ठिक ढङ्गले, डेमोक्रेसीलाई ठिक ढङ्गले प्रयोग नगरेर विदेशीको इसारामा, क्रिस्चियनहरूको इसारामा त्यो गिरीलाई यता कहाँबाट खोजी खोजी ल्याएर बाउले फ्याँकेको, बाउले ल्याएको गिरी भनेर ल्याएको त्यस्तो पास्चरलाई ल्याएर यहाँ देशमा मास्लो तहमा राख्ने यस्ता क्रिस्चियनबाट चलायमान राजाहरूले यो देशमा हिन्दू धर्म जोगाउँछन् भनेर अनि हिन्दू धर्मका साथीभाइहरू बडो उहाँको जय जयकार गरेका छन्। हिन्दू धर्म अथवा कुनै पनि धर्म जोगिन्छ भने तपाईँको कारणले जोगिन्छ। तपाईँ धार्मिक हुनुभयो, इमान्दार हुनुभयो, नैतिकवान हुनुभयो भने मात्र तपाईँको धर्म जोगिन्छ। तपाईँ अनैतिक भएर दुनियाँको खेलाडी बनेर, दुनियाँको खेलको खेलाडी बनेर तपाईँ पछि कुद्नुहुन्छ, फलोवर बनेर भने कहिल्यै पनि तपाईँ यो देशमा धर्म जोगाउन सक्नुहुन्न। अचम्म लाग्छ मलाई यहाँका मानिसहरूको कुरा सुनेर। अब अस्ति म पोखरा गएको थिएँ, भेट्नु पर्यो यो रबि लामिछानेलाई। रबि लामिछानेलाई भेटेरै सोध्नु पर्यो, यो दुनियाँका कुरा धेरै सुनियो, कतिजनाका कुरा सुन्ने, कसैले सहकारी ठगेको हो भन्छ, कोही होइन भन्छ, आफ्ना आफ्ना डम्फु बजाएका छन्। के रहेछ यो रबि लामिछानेलाई भेट्छु र उसैलाई सोध्छु, तिमीले सहकारी ठगेको हो कि होइन, तिमीले यहाँको सुदर्शन सहकारीबाट करोड रुपियाँ लिएको हो कि होइन, तिम्रो खातामा आएको हो कि होइन, यिनैलाई सोध्छु। तिमीले अहिलेसम्म अमेरिकाबाट आउँदा कति पैसा लिएर आएका थियौ? यी घर घरेडी, यहाँको पैसा, यी लग्जरियस गाडीहरू कहाँबाट किन्यौ, के को कमाइले किन्यौ बताउ त एकचोटि सुनौ। तिमीले टिभीमा हुँदा कति तलब खान्थ्यौ, कति कमायौ? पहिला त्यो एउटा टिभीमा हुँदा र पछि आफूले खोलेको टिभीमा हुँदा त 4-5 लाख भनेका छौ, त्योभन्दा अगाडि कति कमाउँथ्यौ? त्यो बेलाको लाइफ स्टाइल तिम्रो कसरी चलेको थियो त्यो मलाई बताऊ। अनि म आफै भन्छु गएर जनतालाई, यो दुनियाँका कुरा सुन्दिनँ भनेर गएको थिएँ, भेट्नु पर्यो भनेर चौकीमा पुगियो, तर तिनलाई अदालत लगेको रहेछ। त्यो दिन भेट्न पाइएन। तिनका रवि लामिछानेका मिज्यूलाई भेट्यो, अर्का छविलाई। मिज्यू के भन्छन्? यो देशमा सबैभन्दा बेइमान, सबैभन्दा ठुलो नटवरलाल कोही हो भने यही रवि लामिछाने हो भन्छन् तिनका ती सहपाठी। यसले प्रधानमन्त्री बन्यो भने, यसले गृहमन्त्री बन्दाखेरि सहकारी दबाउन खोज्यो, यो मान्छे प्रधानमन्त्री भयो भने देश बेच्छ यसले, यो दलालले हामीलाई पनि फसायो, त्यो अर्कोसँग मिलेर भनेर उनी भनिराखेको छन्, ती सँगै बस्ने मान्छे। म त ताज्जुब लाग्यो, छक्कै परेँ, यो त के हो के हो, मिज्यू भनेकाहरू त यस्तो हालत रहेछ भित्रभित्र। अब यहाँ कोही पनि फेरि यहाँ आउँछ र बोल्छ, रवि लामी के भन्छ, यहाँका दलाल अभियन्ता, दलाल विद्वान विश्लेषक भन्नुहुन्छ नि तपाईँहरू, यी दलालहरू यहाँ उभिएर के भन्छन्? रवि लामिछानेलाई त जेल लानु हुँदैन थियो, रवि लामिछानेलाई प्रतिशोध साधो, रवि लामिछानेलाई यसो गर्नु हुँदैन थियो, रवि लामिछानेले निस्क्यो भने के गर्छ यिनीहरूलाई? अनि ओर्लेर के भन्छ, यो त फटा नै हो नि, चोर हो नि यो रवि लामिछाने। दुई चारवटा यस्ता फटा विद्वानहरूसँग मेरो भेट भयो, यी चौपट्टै दलाल विद्वानहरूसँग। अनि मैले भने यी दलालहरूलाई, तिमी अघि मञ्चमा उभिएर त खुब रवि लामिछानेको बखान गरिराखेको थियौ त, अहिले किन विरोध गर्छौ? यो द्वैत चरित्र, यो दलाली के को लागि हो? तिमी जे हो, जे मनमा लागेको छ तिमीलाई, जे तिम्रो ब्रह्मले देख्छ, जे सत्य हो, त्यो किन मञ्चमा गएर बोल्दैनौ भन्दाखेरि के भन्छ, हेर्नुहोस्, भ्युज बढाउनु परेन पो अरे फटा विश्लेषक। यस्ता भ्युज बढाउनेहरू फटाहरू पनि, भ्युज बढाउनको लागि बोल्ने फटा पनि विश्लेषक हुन्छ, विद्वान हुन्छ। त्यसलाई त कोर्रा हान्नुपर्छ यस्ता विद्वानलाई, फटाहरूलाई। जे छ त्यो नबोल्ने, देशलाई गुमराहमा राख्ने, देशका जनताहरूलाई भ्रम सिर्जना गर्ने। अनि के भन्छन्, अब टिभीमा अस्ति मलाई दुई तिनवटा टिभी मिलेर इन्टरभ्यू लिन आए। मैले भने भाइ यो के को इन्टरभ्यू दिने तिमीहरूलाई, म त बोलिराखेकै छु, मेरा विचारहरू त आइराखेकै छन्। होइन दाइ, इन्टरभ्यू त दिनु पर्यो, एउटा इन्टरभ्यू त पहिलोचोटि दिनै पर्यो, अनि दिनु त पर्यो। अब बाध्यता पनि सिर्जना भयो, दिउँ कि दिउँ, अब के गर्नु, कहिलेकाहीँ रिलेसन राख्नलाई दिनु पनि पर्छ। अनि तिनले मलाई के भन्छन्, दाइ रवि लामिछानेको चाहिँ विरोध नगर्नु है। अनि किन, म त मेरो मनमा आएको कुरा भन्ने हो, तिमीले के बोल भन्छ। होइन दाइ, भ्युज जाँदैन, गइहाल्यो भने पनि तिनीहरूले सबै विरुद्धमा, हाम्रो विरुद्धमा तिमीले कम्प्लेन गर्छन्, हाम्रो च्यानलै बन्द हुन सक्छ दाइ। अनि यता रासोपाका कार्यकर्ताहरू व्हाट्सएप ग्रुप बनाएर बडो त्यो इन्डियाको गृहमन्त्रीको के नाम अरे भन्नुहोस् त पत्रकारहरू, त्यो अमित शाहले पहिला व्हाट्सएप ग्रुप खोले जस्तो खोल्या रहेछ। अलिकति कसैले समर्थन गरिदियो, जम्मैले जति समर्थन गरेको छ त्यति काटकुट पारेर त्यहाँ हाल्दा रहेछन् र भाइरल बनाउँदा रहेछन्। अनि त्यसैमा अड्केर बसेको छ देशको मिडिया। त्यो डरले नबोल्नेहरू अहिले राजा ज्ञानेन्द्रको पक्षमा बोल्यो भने अलिकति चल्छ, अहिले रवि लामिछानेको पक्षमा बोल्यो भने अलिकति चल्छ, अहिले बालेन हर्कहरूको पक्षमा बोल्यो भने चल्छ भनेर जब तपाईँ बोल्नुहुन्छ, तपाईँभन्दा बेइमान, घातक, राष्ट्रघातीहरूको कोही हुँदैन। उनीहरूको आलोचनात्मक दृष्टिकोण हामीले राख्नुपर्छ। उनीहरूले केही नराम्रो गर्दैछन्, गलत हुँदैछ भने उनीहरूलाई पहिल्यै सतर्क गर्न सकियो भने भोलि त्यो देशको लागि, जनताको लागि त्यो फाइदाजनक हुन्छ। त्यसकारण राम्रो राम्रो कुरा मात्र कसैका लाने होइन। अनि अहिले जनताहरूमा अर्को समस्या छ, जनताहरूले रविको छवि के देखेका छन्? छवि भने त्यो छवि होइन है, इमेज। रविको इमेज पहिला उनी टिभीमा हुँदा उनी जनताको बारेमा सिरियसली बोल्थे, राम्रा कुराहरू गर्थे, अनि हामी सबैले त्यही छवि बनाएका छौँ, त्यही इमेज छ हाम्रो टाउकोमा, ती कलेक्सन गरेर राखेका छौँ उनका राम्रा राम्रा सबै कामहरू। जस्तो हुन्छ नि, तपाईँ लभ गरेपछि आफ्नी प्रेमिका हुन्छ नि, त्यसको नराम्रो केही पनि छवि माइन्डमा राख्नु हुँदैन, जे पनि राम्रो राम्रो राख्नुहुन्छ। अनि तपाईँलाई त्यो तपाईँकी केटी त्यो काली गोरी कस्ती छ त्यो संसारकी सबैभन्दा राम्री लाग्छ। केटाहरूलाई पनि त्यही हो, अलिअलि खुँडे छ भने पनि, नाक ढ्याब्रो छ भने पनि, नाक अलि यसो हो, राम्री त राम्री छ, त्यही भन्नुहुन्छ तपाईँ। अहिले रवि लामिछानेको पनि यही भएको इमेज हामीले राम्रो राम्रो बनाएर राखेका छौँ। उहाँको नेगेटिभ पक्षहरू हामीले केही हेरेका थिएनौँ, हामीलाई थाहा पनि थिएन। त्यसैले अहिले जनताहरू रवि लामिछानेको राम्रो मात्र देखिरहेका छन् र उहाँको जय जयकार गरिरहेका छन्। तर के रवि लामिछानेसँग त्यही पोजिटिभ इमेजहरू मात्र थिए? यी नेगेटिभ इमेजहरू जुन आइरहेका छन् यिनीहरूको अनुसन्धान गरिरहँदाखेरि ठिक ढङ्गले अनुसन्धान गर्नुपर्छ कि पर्दैन, गर्न दिनुपर्छ कि पर्दैन? हामी मिडियाहरूले, यहाँका बौद्धिकहरूले त्यसमा बाधा हालेर जतिखेर पनि राम्रो, जतिखेर पनि राम्रो, अनि अर्कालाई रिस उठ्छ जतिखेर पनि नराम्रो। स्वागत नेपाल आउनुहुन्छ, रवि लामिछाने देखो कि उहाँको के हुन्छ, नराम्रो मात्रै भन्नुहुन्छ। त्यहाँ हराएको थियो, उहाँकै कारणले हार्नुभयो, त्यसको झ्वाक पनि छ कि। अर्को आउँछ रासोपाको को निस्किन्छ, त्यो राम्रो भगवान देख्छ। हाम्रो रमेश प्रसाई छन् नि, रवि लामिछाने भगवान हो भन्छन् रमेश प्रसाई। यो के हो त? हामीले एउटाले इमेज राम्रो मात्र बनायो, अर्काले इमेज नराम्रो मात्र बनायो। तर म भन्छु आलोचनात्मक दृष्टिकोण राख्नुपर्छ र त्यही अनुसारले अनुसन्धान हुनुपर्छ। यी सबै कुराहरूले अनुसन्धानमा प्रभाव पार्न सक्छ र उहाँको वास्तविक चेहरा हामीले नदेख्न सक्छौँ। र उहाँ सही हुनुहुँदो रहेछ भने, मैले बारम्बार भनेको छु, उहाँ सही हुनुहुँदो रहेछ रवि लामिछाने भने उहाँलाई 84मा प्रधानमन्त्री बनाउनुपर्छ भनेर बोल्ने मान्छे हुँ म। र गलत रहेछन् रवि लामिछाने। साँच्ची नै उहाँले जनतालाई गुमराहमा राखेको हो, ठगेको हो, उहाँले जनतालाई झुक्क्याएको हो। हाम्रा जनताले खाइ नखाइ राखेका पैसाहरू सहकारीबाट झिकेर मोजमस्ती गरेको हो, घर घरेडी गाडी किनेको हो भने उहाँलाई चौराहामा राखेर कोर्रा हान्नुपर्छ भन्ने पनि मै हुँ। उहाँलाई अरूलाई भन्दा बढी सजाय दिनुपर्छ, कानुन बनाएर दिनुपर्छ, मैले यस कारणले भनेको। किनभने उहाँले जनताको भावनासँग खेलवाड गरेको देखिन्छ। जसले जनताको भावनासँग खेलवाड गर्छ, भ्रष्टाचार मात्र गर्नु कति ठुलो अपराध हुन सक्छ, तर त्योभन्दा भयानक अपराधहरू तपाईले कसैको दिल तोड्नु, कसैको हृदय तोड्नु सबैभन्दा ठुलो खतरा हो, त्यो ठुलो अपराध हो। कुनै त्यो प्रेमीलाई गएर सोध्नुहोस् जसको भर्खरै ब्रेकअप भएको छ, त्यसलाई त्यसको तोड त्यसलाई मात्र थाहा हुन्छ। जनतालाई पनि यस्तै भएको छ। जनतालाई, हामी जनता फेरि कस्ता भएका छौँ? कुकुर जस्ता भएका छौँ हामी जनता, कुकुर जस्ता। कुकुरलाई तपाईँलाई थाहा छ नि, कुकुरलाई बोलाउनुहोस्, एउटा मासुको टुक्रा देखेर बोलाउनुहोस्, छेउमा आएपछि लात्तले दिनुहोस्, कुइँ कुइँ गर्दै कुकुर भाग्छ। एकछिन पछाडि फेरि त्यही मासुको टुक्रा देखाएर कुकुर बोलाउनुहोस्, फेरि लात्तले दिनुहोस्, फेरि कुइँ कुइँ गर्दै भाग्छ, मासु नदिनुहोस्। अर्कोचोटि बोलाउनुहोस्, अर्कोचोटि पनि त्यही गर्छ। हामी यो देशका नागरिकहरू, माओवादीले हामीलाई आशा देखायो, यो देशलाई महान बनाउँछु, 10 वर्षमा सिङ्गापुर बनाउँछु भनेर आशा देखायो, अनि सत्तामा लग्यौँ हामीले खुसी भएर, लात्तले हानेर हाम्रा दाँत झर्ने गरी, यो देशका जनताका दाँत झर्ने गरी लात्तले हान्यो र अहिले इन्डियाको दलाली गर्दैछ। त्यस पछाडि आएका शक्तिहरू, नयाँ शक्तिहरू हेर्नुहोस् तपाईँ। अनि त्यस पछाडि विप्लवहरू पनि आउनुभयो। विप्लवहरू आएर बडो एउटा टुकुने बन्दुक देखाएर, टोटा बन्दुक देखाएर जनतालाई तर्साई तर्साई चन्दा मागी मागिकन हिँड्नुभयो र अहिले आएर म त माओवादीसँग मिल्छु अरे। फेरि त्यही दलाल, त्यस जसले देश घात गर्यो, भ्रष्ट देश खतम पार्यो, त्योसँग मिलेर विप्लवले के तातो पानी लाउँछ? त्यो पनि हामी कुकुर जस्तो हामीलाई लात्तले हानेको। अनि त्यस पछाडि तपाईँ हेर्नुहोस्, रविन्द्र मिश्र भन्ने अर्को गणतन्त्रका महान मसिया जस्ता भएर आए, दलाल अन्तिममा गएर कहाँ गए? महागो मण्डले भएर निस्के। अहिले सबैभन्दा ठुलो राजावादी राप्रपाको तिनै रविन्द्र मिश्र। यिनले लात्तले हानेको हो कि होइन? जित्लान् भोट, किनभने जनता हामी यस्तै छौँ, कुकुर जस्ता जति पटक लात्तले हाने पनि मासुको टुक्रा देखाएपछि फेरि जान्छौँ तिनीहरूका छेउमा। त्यसकारण हामी जान सक्छौँ, यिनीहरूलाई भोट दिन सक्छौँ, यिनीहरूले जित्न सक्छन् फेरि, तर यिनीहरूले धोका दिएकै हुन्। अब अर्को रवि लामिछानेको कुरा आइराखेको छ। अब रवि लामिछाने पनि गद्दार निस्किए, यिनले पनि सहकारी ठगेको रहेछ भने के हुन्छ? यिनले पनि लात्तले हानेकै हुन्छ नि, हामीलाई मासुको टुक्रा देखा। त्यसकारण जनताले पनि एउटा मासुको टुक्रामा लोभिने कुकुरको जस्तो व्यवहार गर्नु भएन। अलिकति आइक्यू लेभल त हाम्रो कमजोर छ, अलिकति बौद्धिकता युज गर्नु पर्यो, अलिकति छलफल बहस गर्नु पर्यो। मिडियाले दुनियाँले जे भन्छ त्यसैका पछि घोरल जस्तो गुटुटु कुद्नु भएन, अलिकति संवेदनशील भएर सोच्नु पर्यो कि यहाँ कहाँनिर गल्ती भएको छ। कसैको पनि म अन्धभक्त हुन्न भनेर ठान्नु पर्यो। कुनै पनि राजनीतिक कर्मीको फलोवर बन्ने होइन, त्यसलाई सधैँ आलोचनात्मक दृष्टिकोण नै राख्नुपर्छ। तपाईँ फलोवर बन्नुभयो भने यही हुन्छ है। प्रचण्ड प्रचण्ड प्रचण्डले देश बेचिसक्दा पनि प्रचण्ड, विप्लवले जे गरे पनि विप्लव, ओलीज्यूले जे गरे पनि प्रचण्डजी, उता देउबाज्यूले जे गरे पनि यता रवि लामिछानेले सहकारी ठगेको होस् कि नहोस् तपाईँ पछि लाग्नुहुन्छ। किनभने तपाईँ फलोवर हुनुभयो, तपाईँ फलोवर भएर यिनीहरूलाई विश्वास गर्नुभयो भने यिनीहरूले भोलि देश बेच्न सक्छन्, देशघात गर्न सक्छन्। त्यो बेला तपाईँ समर्थनै गरिरहनुहुन्छ यिनीहरूको, ठिकै थियो भनेर। त्यसकारण अलिकता विवेकको युज गर्नु पर्यो, अलिकता सोच विचार पनि राख्नु पर्यो। त्यही कारणले मैले भनेको पनि हुँ। अब हामीलाई कस्तो चाहिन्छ त? अलिकति इमान्दार त चाहिन्छ होला। अलि इमान्दार मान्छे भयो भने अलिकति देश बनाउने खालको मान्छे पाउन पाए त राम्रै हुन्थ्यो भन्ने हामीलाई लाग्ने नै भयो, तर हामीले पाइरहेका छैनौँ। अब अर्को कुरा छ, यो देश म एउटा गम्भीर कुरा गर्दैछु। यदि यो देशलाई टुक्रा टुक्रा पारेर बेच्ने हो भने, यी देशका नेताले यो देशलाई टुक्रा टुक्रा पारेर यसरी नै बेच्छन् भने, अहिले भनिएको छ नि राजा यताउता गइराख्नु भएको छ, अब राजा आउँछन् भनेर सम्झिने पानी छम्किने राजा, हामीलाई पुराना कुराहरू राजाको त केही पनि थाहा छैन धेरैलाई, उहाँलाई त थाहा होला, हाम्रो राप्रपाको सरलाई राजा पनि देखेकै हो उहाँले त। महत्त्वपूर्ण कुरा के हो भने राजा इन्डिया घुम्न जानुभयो, बरालिनुभयो, इन्डियातिर बरालिएर आउनुभयो, भुटानतिर बरालिएर आउनुभयो, राजा ज्ञानेन्द्र अब चाइनातिर बरालिन जाने अरे भन्ने कुरा पनि हामीले सुन्छौँ। यदि राजा आयो भने के हुन्छ? राजा आयो भने त्यस्तै हुन्छ, तपाईँको यी क्यामेराहरू यहाँ ठडिनेवाला छैनन्। राजा आयो भने है, पहिलेको राजा आयो, पहिलेकै जस्तो भएर राजा आयो भने। अब प्रमुख कुरा के हो भने राजा कथम कदाचित सबैले बाहिरिया शक्तिहरूले लागेर राजा ल्याए भने 5 वर्ष पछाडि यो देशमा एउटा घनघोर क्रान्ति हुन्छ। त्यो क्रान्तिले के गर्छ भने त्यो क्रान्तिले यो देशलाई दुई चिरा बनाउँछ, पूर्व मेचीदेखि पश्चिम कालीसम्म। पहाड एउटा चिरा हुन्छ, तराई अर्को चिरा हुन्छ, पहाड चाइनातिर, तराई इन्डियातिर हुन्छ। यो कुरा ख्याल राख्नुहोस्। 5 वर्ष पछाडि नै, यो राजा आएको 5 वर्ष पछाडि त्यस्तो आन्दोलन यहाँ उठ्छ जुन आन्दोलनले यो देशको अस्तित्व रहनेवाला छैन। त्यसकारण यदि हामीलाई यो देश चाहिएकै होइन भने बरु म एउटा प्रस्ताव दिन्छु तपाईँहरूलाई। तपाईँहरूले लिक्वानको नाम सुन्नु भएको छ नि? लिक्वान भन्ने त्यो सिङ्गापुरको, उनले मलेसियासँग आफ्नो सिङ्गापुरलाई मर्ज गरेका थिए के। अब हामीले पनि यो देश यसरी नै दलाली गरेर गरिबीमा, यही दुःखमा, केही पनि नआए यही सिस्टमले चल्यो भने 1000 वर्षमा पनि यो देश त बन्नेवाला छैन। अब होइन, यो देश बनाउने नै हो भने हामीले यो देश चीनसँग मर्ज गर्नुपर्छ। चीनसँग मर्ज गरेर हङकङको पोजिसनमा बस्नुपर्छ। यी दलाललाई प्रधानमन्त्री बनाउन, यी दलाललाई राजा र राष्ट्रपति बनाउन मात्रै हामीले कति बुहार्तन सहने, हामीले कति दुःख सहने यो देशका जनताहरूले। मर्ज गरिसकेपछि त्यो पनि एउटा राख्नुपर्छ त्यो करारनामामा कि हामी कुनै पनि बेला छुट्टिन सक्छौँ। र हङकङको जस्तो पोजिसनमा पुग्यौँ भने 10 वर्षमा यो देशमा कायापलट हुन सक्छ। होइन भने टुक्रा टुक्रामा यो देश किन इन्डियालाई बेच्ने? अन्त त इन्डियाले खाने नै छ हामीलाई।
निल्ने नै छ। इन्डियामा हामी गयौँ भने त हाम्रो हालत त्यही बिहारीको भन्दा गए गुज्रेको सबैले थुक्ने नै हुन्छ। तपाईँले कुन चाहिँ राज्य, इन्डियाका कुन चाहिँ राज्य सम्भ्रान्त विकसित भएका देख्नु भएको छ? कुनै पनि देख्नु भएको छ? कुनै पनि छैनन्। बाटा अहिले केही ठुला बन्दैछन्, सबै केही धनाढ्यहरूले सम्पत्ति जम्मा गरेका छन्, कुरा त्यति मात्र हो। त्यसकारण छुट्टिन सक्ने गरी भोलिका दिनमा हामी जुन बेला अलिकति बुझ्ने हुन्छौँ, हामीसँग विकास अलिकति शक्ति अलिकति आर्थिक अवस्था हाम्रो सुध्रिन्छ, त्यो बेला चीनसँग हामी छुट्ट्यौँला। जसरी सिङ्गापुर मलेसियासँग छुट्टिएर अहिले स्वतन्त्र भयो, त्यो पनि गर्न सक्ने भयो। अन्त्यमा आएको छु, चिटाएको छ। अब एउटा अलिकति फरक कुरा गर्न खोजेको मैले। यो कुरा अलिकति कस्तो कस्तो लाग्न सक्छ। यो देशमा अहिले राजनीतिक कर्मीहरूको विरोध भइराखेको छ नि, तपाईँले देख्नु भएको छ नि। प्रचण्डको विरोध किन हुन्छ? प्रचण्डको विरोध उहाँले 17,000 मान्छे मार्नुभयो, एउटा गलत आन्दोलन जुन अन्तिममा यही संसदीय भाषमा आउनु थियो, त्यो आउनको लागि ती 17,000को ज्यान किन लिनु पर्थ्यो? यही संसदीय व्यवस्था चाहिएको थियो भने यी दलालहरूलाई त्यही बेला छँदै थियो गिरिजासँग, संसदीय व्यवस्था त्यहीँ गएको भए हुन्थ्यो। तर यिनले 17,000 मारे, 5,000को जिम्मा लिएका छन्। त्यस कारणले हामी यिनको विरोध गर्छौँ। यिनले यो देशका जनताहरूलाई गुमराहमा राखेर अन्तत सत्ताको मोजमस्तीदेखि बाहेक केही पनि गरेनन्। अनि हामी उपेन्द्र यादवको किन विरोध गर्छौँ? तिनले गौरमा नरसंहार मचाए, आफू सत्तामा पुग्नको लागि सयौं मान्छेहरूको ज्यान लिए तिनले, त्यो कारणले हामी तिनको विरोध गर्छौँ। रेशम चौधरीको विरोध किन गर्छौँ? टिकापुरमा बच्चादेखि लिएर ती प्रहरीलाईसम्म सामूहिक हत्या गराए, त्यस कारणले हामी तिनको विरोध गर्छौँ। विप्लवको विरोध किन गर्छौँ? यिनले हावामा यही संसदीय व्यवस्थामा आउनु छ, तर बन्दुक बोकेर जनताको अगाडि नाटक गरे, जनताको अगाडि भ्रम छरे र लुटपाट मचाए, त्यसैले विरोध गर्छौँ। सीके राउतको विरोध किन गर्छौँ हामी? सीके राउतले यो देशलाई अर्को देश बनाउनु पर्छ, यो देश बेस्या हो, यो देश बोक्सी हो भनेर उनले भनेको कारणले हामी उनको विरोध गर्छौँ। सबैका विरोध गर्नुको कारणहरू छन् यो देशमा। अनि हामी केपी ओलीको विरोध किन गर्छौँ? शेरबहादुरको विरोध किन गर्छौँ? शेरबहादुरको विरोध चाहिँ हामी यिनले केही गरेनन् भनेर शेरबहादुरको विरोध गर्छौँ। 5 पटक प्रधानमन्त्री हुँदा पनि यो भगभकेले केही गरेन भनेर हामी विरोध गरिरहेका छौँ शेरबहादुर देउबाको। तर हामी केपी ओलीको विरोध किन गर्छौँ? केपी ओलीले टावर बनाए, कहाँ बनाए? दमकमा टावर बनाए। केपी ओलीले सेतो टावर बनाए, यहाँ धरहरा बनाए। केपी ओलीले बीआरआई गरे। केपी ओलीले चुच्चे नक्सा ल्याए, चुच्चे नक्सा ल्याएर छापे, अनि अहिले 100को नोटमा पनि फेरि चुच्चे नक्सा राख्न आँटे। यिनले यस्ता यस्ता कामहरू गरे। अर्थात् हामी सबैको विरोध विनाश गरेकोमा, काम नगरेकोमा गर्छौँ, तर केपी ओलीको विरोध कहाँ हामी काम गरेकोमा गर्छौँ। यिनले पोखराको एयरपोर्ट बनाए भनेर विरोध गर्छौँ, यिनले सुरुङ मार्ग बनाइरहेका छन् भनेर विरोध गर्छौँ। त्यसकारण केपी ओलीको विरोध जुन भइरहेको छ, केपी ओलीले निराश हुनु पनि पर्दैन, अथवा अरूले मेरो विरोध भएको छैन भनेर खुसी हुनु पनि पर्दैन, किनभने अरू सबैको विनाशको कारणले विरोध भइरहेको छ, केपी ओलीको चाहिँ क्रिएटिभिटीको कारणले विरोध भइरहेको छ। हुनसक्छ त्यो काम कस्तो भयो होला, त्यो एउटा कुरा। त्यसकारण एमालेकाहरूले पनि यो कुरालाई अलिकति प्रमोसन गर्नु पर्यो। र अर्को कुरा, केपी ओलीको राष्ट्रवादी सोचको कारणले विरोध गरिन्छ। यो देशको एउटा प्रधानमन्त्रीले इन्डियाको प्रधानमन्त्रीसँग टक्कर लियो भन्ने जुन साहसिक गर्यो, त्यसको कारणले केपी ओलीको विरोध भइरहेको, चम्चेहरूले विरोध गरिरहेका छन्। अर्को एउटा विरोधको कारण छ, यो देशलाई जातीयगत रूपमा विभाजन गरेर हामीलाई यो देश टुक्र्याउने सोच बनाइएको थियो, तर केपी ओलीको अडानले यो देशलाई त्यो यसरी प्रदेश बन्न दिएन भनेर विरोध गरिरहेको छ। त्यसकारण विरोध गरियो, कसरी गरियो भन्ने कुरालाई पनि ख्याल गर्नुपर्छ। र म अन्त्यमा आएको छु। अन्त्यमा तपाईहरूलाई
अन्त्यमा एउटा प्रश्न गरौँ सर, तपाईँ सकिनुहुन्छ।
एउटा सेयर सुनाउँछु,
त्योभन्दा अगाडि एउटा प्रश्न गरिदिनु पर्छ।
ल गरौँ।
तपाईँले एउटा देशद्रोही प्रस्ताव गर्नुभयो यहाँ होइन, नेपाललाई चाहिँ चिनसँग गाभ्ने कुरा, तपाईँमाथि देशद्रोहको मुद्दा लाग्यो भने के हुन्छ?
अब सुन्नुहोस् यहाँ
तपाईँले जुन नेपाललाई चाहिँ चाइनाको उपनिवेश बनाउने जसरी चाहिँ सिङ्गापुर र मलेसियाको इक्जाम्पल दिनुभयो होइन, अहिले हङकङ जसरी चाइनाले चाहिँ उपनिवेश बनाएको छ, त्यसै गरी नेपाललाई चाइनामा गाभ्ने अथवा उपनिवेश बनाउने भनेर तपाईँले एउटा देशद्रोही प्रस्ताव यहाँ गर्नुभयो।
एकदम।
यो देशद्रोही प्रस्तावले तपाईँलाई चाहिँ देशद्रोहीको मुद्दा लाग्यो भने तपाईँले के गर्नुहुन्छ?
देश भनेको मुद्दा त बिहोरिहाल्छु नि, देश भनेको जनता हो कि भूगोल मात्रै हो?
जनता भूगोल दुइटै हो।
दुइटै हो। तर जनतै छैन भने के हुन्छ?
छ त जनता अहिले तपाईँको
ए माइकछिन एकछिन उदाहरण त्यो जे छ प्रश्न त्यसको उत्तर दिनुहोस् न। जनतै भएन भने के?
छ, जनता छ, जनता नहुने देशै हुँदैन सर।
पहिला सुन्नुहोस् न, जनतै भएन भने के हुन्छ? यहाँ नेपाली चाहिँ भएन भने देश रहँदैन।
देशै रहँदैन।
80 लाख मान्छे, 80 लाख देशका जनताहरूलाई बाहिर पठाउने देशद्रोही हुन्छ कि यो देशका जनताहरूलाई यहीँ राखेर अरूसँग मिलेर हामीले आफ्नो स्वतन्त्रता हाम्रो बचाइराख्छौँ भन्ने हुन्छ? त्यो देशद्रोही होइन।
विदेशी नेपालमा पनि छ नि अहिले।
त्यसकारण देशद्रोही त्यो के हो त? हामीले त्यो सन्धि गऱ्यौँ भने पनि त्यहाँ छुट्टिने, तपाईँसँग आइक्यू लेभल छैन, तपाईँसँग बौद्धिकतै छैन, तपाईँ केही पनि गर्न सक्नुहुन्न, दलालहरू मात्र जन्माउनुहुन्छ तपाईँ देशघातीहरू मात्र जन्माउनुहुन्छ, तपाईँ सधैँ जनतालाई दुःख दिने विदेशको नोकर बनाउने मात्र जन्माउनुहुन्छ भने त्यो देशमा त्यसरी जनताहरूलाई राखिरहनुभन्दा बरु केही समय अरूसँग मिलेर त्योसँग जोडिएर हामी देशको विकास गरौँ र जुन बेला हामीलाई बुद्धि आउँछ, अलिकति नेतृत्व गर्ने क्षमता आउँछ। तपाईँ अहिले विद्रोह गर्न कुन जान्छ, कुन चाहिँ जनता जान्छ? एउटा पुलिस देखा थरथर थरथर काम्ने मुला यो देशमा विद्रोह गर्छ, गएर भिड्छ, यो देशको सरकारसँग भिड्दैन, यो देशमा परिवर्तन आउनेवाला छैन, 1000 वर्षमा पनि यो सिस्टमबाट परिवर्तन आउँदैन। त्यसकारण मैले के भनेको हो भने त्यस्तो सन्धि गरौँ जुन सन्धिले भोलि देशलाई विकसित बनाइसकेपछि छुट्टिन सक्ने पनि त्यो किसिमको वातावरण बनोस् भन्ने मेरो चाहना हो। अब एउटा नेताको कुरा आउँछ, अब यो देश कस्तो हुनुपर्छ त भन्ने कुरा अन्त्यमा छ, एउटा हिन्दी सेयर छ, फेरि यता चाइनाको कुरा आएपछि यता अलिकति इन्डियाको कुरा पनि त ल्याउनु पर्यो, एउटा श्लोक भए पनि। अब सुन्नुहोस्, मेरे चीखे भी अब तक उस तक नहीं पहुंचती, मेरे चीखे भी अब उस तक नहीं पहुंचती जो मेरे खामोशी पढ़ लेते थे। भन्नुको मतलब के हो भने यो देशमा त्यो महेन्द्र मल्ल राजा थिए नि, जनताको घरबाट यसो धुवाँ उठेको त्यसले खायो भन्ने थाहा पाएपछि मात्र त्यो खामोशी बुझेर, त्यो खामोशी बुझेपछि मात्र खाना खाने र त्यहाँ खाना छैन भने पुर्याउने त्यो किसिमको नेतृत्व कुनै बेला यही देशमा थियो। त्यस्तै नेतृत्व जुन दिन आउँछ, पैसा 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 भनेर लुट्ने र राजनीति भनेको लुट्नको लागि गर्ने मात्र नभएर त्यस्तो खालको नेतृत्व जुन दिन आउँछ, त्यो किसिमको सिस्टम र व्यवस्था जुन दिन आउँछ, तब मात्र हामीले यो देशलाई विकसित समृद्ध बनाउन सक्छौँ। नत्र यो देश 1000 वर्षमा पनि यो अहिलेको सिस्टम, यो अहिलेको राजनीतिक प्रणालीबाट बन्नेवाला छैन। किनभने कुनै पनि यो पार्टीमा गएको, कुनै पनि अहिलेका पार्टीहरूमा गएको कोही पनि मान्छे दलाल नभइकन, चोर, देशद्रोही, घातक, राष्ट्रघाती, अनैतिक नभइकन माथि पुग्न सक्दैन, त्यसको टपमा पुग्न सक्दैन। एउटा त्यो दलाल बनाएर मात्र माथि पुर्याउने यो सिस्टम छ। त्यसकारण यो कुरामा विचार गर्नुहोस्। यहाँ एउटा बेग्लै खालको वैकल्पिक सोच र आउनलाई वैकल्पिक सोच राख्ने जनताहरू पनि हुन जरुरी छ। जनतालाई शिक्षित बनाउनु पहिलो दायित्व हो। हस्, धन्यवाद। धन्यवाद परसाई सरलाई।
पूर्व पश्चिम महेन्द्र राजमार्गका कुरा पनि तपाईँकै मुखारबिन्दबाट सुनेको हामीले, घोडा लड्दाखेरि दौड्ने भन्ने त्यो चाहिँ उहाँले बनाउनु भएको छैन। अहिले उहाँले गरेका फेरिस्त पनि तपाईँले दिनुभयो। उहाँले यति राम्रो काम गरिरहेका प्रधानमन्त्री हुनुहुन्छ, पार्टीका अध्यक्ष हुनुहुन्छ एमालेका, तर पार्टी छोडेर मान्छे बटाबट हिँडेका छन्। भीम रावललाई लखड दिनुभयो, सर्वेन्द्र खनालले पार्टी छोडेर हिँडे। अब यो कुराको पनि समीक्षा गर्नु पर्यो, किनकि एमालेका नेतासँग तपाईँ पनि नजिक हुनुहुन्छ, त्यो पनि प्रश्न पर्यो।
पहिलो कुरा त के हो भने सर्वेन्द्र खनाल भन्ने पार्टीमै थिएन, तिनलाई यसो चुनावको टिकट मात्रै दिया रहेछ होइन, त्यो कुरा पनि थाहा पाउनु पर्यो। अर्को कुरा भनेको भिम रावल भनेको कस्तो मान्छे हो त थाहा पाउनु पर्यो नि। भीम रावलसँग मैले दुई चारवटा इन्टरभ्यू पनि गरेको थिएँ पहिला, आजभन्दा 12-15 वर्ष अगाडि। तिनी त्यो पजेरो गाडी फिर्ता गर्छु भनेर मारुति फिर्ता गर्ने तिनै होइनन् भिम रावल, हुन् कि होइनन्? तपाईँले इमान्दार भनेको मान्छे हो नि त। अर्को कुरा, महाकाली सन्धि गर्ने बेलामा कहाँ थिए यी भिम रावल? अहिले जसरी राप्रपाहरू के भन्छन्, हामी त एकदम राष्ट्रवादी, यिनका नेता तिनै डाक्टर प्रकाश चन्द्र लोहनी र पशुपति शमशेर होइन, रातो कार्पेटमा गएर महाकाली बेच्ने। अनि यी महाकाली बेच्ने नेताले, यी थोत्रा थाङ्ने नेताहरूले जे भन्यो त्यही पत्याउनुहुन्छ तपाईँ, र यिनीहरूले वैकल्पिक राजनीति गर्छन् भन्ने ठान्नुहुन्छ भने योभन्दा अभिशाप, योभन्दा राम्रो त केपी ओली धेरै भयो नि त। कमसेकम उनको क्रिएटिभिटीको कुरा आयो, क्रिएटिभिटी उनले गरेको कामको विरोध भयो। अहिले तपाईँ विरोध गर्नुहुन्छ के भनेर, उहाँ जानुहुन्छ दमकमा टावरको फोटो खिच्नुहुन्छ, यी हेर त टावर केपी ओलीले बनाएको टावर लुएर भन्नुहुन्छ। ऊ त्यहाँ धरहरामा बालेनजीले विरोध गर्दाखेरि ऊ सेतो टावर भनेर बनाएकोमा विरोध गरे हो नि त। तपाईँ अहिले चुचे नक्सा
बालेनले बनाएकोमा विरोध गरेको,
होइन, जे भए पनि बनाएकोमा विरोध छ भन्न खोजेँ मैले, तपाईँले यो बुझ्नु पर्यो। अर्को एउटा कुरा, हामी महाकाली सन्धि गरेकोमा लिपुलेख कालापानी र लिम्पियाधुराको नक्सा कसले ल्यायो? उहाँले ल्यायो। पछि गएर उसमा छाप्न पनि सकेन, किताबमा भन्ने हो, किताबमा छाप्न नदिने त त्यो माओवादीको एउटा नेता शिक्षा मन्त्री भएको तिनको नाम के हो कोनि, गिरिराज के, तिनले हो नि त, इन्डियाको दलाल त तिनी हुन् नि त। त्यसकारण दलालहरू छन् बिचमा, एउटा राष्ट्रवादी शक्तिलाई आउन गाह्रो छ। त्यसकारण केपी ओली राष्ट्रवादी हुन् कि होइनन् त्यो इतिहासले भन्ने छ। इतिहासले प्रचण्डलाई राष्ट्रवादी भन्दैन। इतिहासले यो देशमा महेन्द्र र इतिहासले केपी ओलीलाई मात्र राष्ट्रवादी भन्छ, यो कुरा बुझ्नुहोस्।
अब तपाईँले भन्नुपर्ने भयो दुईजना राष्ट्रवादी नेपाली नागरिकले देखेका, तपाईँले देखेको केपी प्रधानमन्त्री केपी ओली एकजना राष्ट्रवादी,
मैले देखेको होइन, इतिहासले भन्ने।
एकछिन, अनि अर्को नेपाली नागरिकले देखेको काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, जसलाई नेपालीले प्रधानमन्त्री पनि बनाइदिइसके।
तपाईँको मुखबाट सुनिरहेको छ।
अब उहाँहरू दुईजना बिचमा टसल छ, भन्नुहोस् दुईजनामा बढी को राष्ट्रवादी, तपाईँले पुष्टि गरिदिनु पर्ने
मै बनाउँछु, मेरो पावर पुग्ने हो भने होइन। यस्तो राष्ट्रवादी को बढी को घटी होइन, त्यसका एक्सनहरू के हुन् भन्ने कुरामा छ। हेर्नुहोस्, क्रिएटिभिटी भन्ने कुरो कहाँ कहाँ छ भन्ने कुरा आउँछ। अब म तपाईँलाई
प्रधानमन्त्री।
बालेन्द्रजी र केपी ओलीको दुईटाको दाँच दिन्छु म। हेर्नुहोस्, बालेनको क्रिएटिभिटी भनेको अहिले भत्काउनुमा छ। फेरि भत्काउनुलाई तपाईँ नेगेटिभ रूपमा नलिनुहोस्। भत्काउनु भनेको क्रिएटिभिटी किन हो भने यहाँ सिस्टम छैन यो देशमा। यो देशमा सिस्टम बनाउनुको लागि भत्काउनु पर्नेछ। त्यो क्रिएटिभिटी त्यहाँ लागू गरिरहेका छन् उनले। अहिलेसम्म उनले राम्रा ठुला बनाएका कुरा कम होलान्, तर उनले आफ्नो क्रिएटिभिटी यो भत्काउनुपर्छ र भत्काइसकेपछि मात्र यो निर्माण हुन सक्छ भन्ने उनलाई लागेको छ। त्यो मलाई पनि लागेको छ। यो देशमा धेरै कुरा भत्काउनु छ, धेरै कुरा भत्काउनु छ, तर त्यो भत्काइरहँदाखेरि अन्तिम चेतना हुनुपर्छ, यहाँ मैले निर्माण गर्छु भन्ने त्यो बालेनमा छ। त्यसकारण म बालेनको समर्थक हुँ। यस्तो सडेगलेको समाजमा यति आन्दोलित भएर यति उग्र रूपमा काम गर्ने, भत्काउने र त्यो विनिर्माण गर्न सक्ने त्यो ताकत जुन उनले राखे, हौसला राखे, त्यो आवश्यक थियो यो देशमा, त्यो उनले राखेका छन्। तर केपी ओलीको क्रिएटिभिटी बनाउनुमा छ। त्यो बनेको चिजमा कति क्रिएटिभिटी भयो, कुन ठाउँमा बन्यो, ठिक ठाउँमा बन्यो कि बनेन, त्यो अर्को कुरा हो। त्यसलाई हामी युज गर्न सक्छौँ कि सक्दैनौँ अर्को कुरा हो। राष्ट्रवादी दुवै हुन्। सोच बालेनको पनि राष्ट्रवादी छ, तर अहिले ग्रेटर नेपालको नक्सा चाहिँ भित्ताबाट निकाल्नु भएछ है, त्यो पनि छ फेरि। अब त्यसकारण भोलिका दिनमा 84मा मैले केपी ओली र बालेन छान्नु पर्यो भने म केपी ओलीलाई होइन बालेनलाई प्रधानमन्त्री भएको हेर्न चाहन्छु। यो कुरा पनि तपाईँहरूले ध्यान दिनुहोस्। धन्यवाद।